यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपतिमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित। संवैधानिक जिम्मेवारी नै आफ्नो मार्ग निर्देशक सिद्धान्त रहने निर्वाचित राष्ट्रपतिको भनाई। उपराष्ट्रपतिको निर्वाचन लगत्तै सरकार विस्तार हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जानकारी। रूसले युक्रेनमाथि प्रहार गरेको अत्याधुनिक हाइपरसोनिक मिसाइलका कारण कम्तीमा 9 जनाको मृत्यु, युरोपको सबैभन्दा ठूलो ऊर्जा केन्द्रमा असर। र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत अन्तिम एक दिवसीय सिरिजको पहिलो खेलमा नेपालद्वारा पपुवा न्यूगिनी 52 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपतिमा नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ। मुलुकको तेस्रो राष्ट्रपतिका लागि हिजो भएको मतदानमा पौडेलले 33,802 मतभार प्राप्त गर्नुभयो। पौडेलले संघीय सांसदको 214 मत र प्रदेश सांसदको 352 मत प्राप्त गर्नुभयो। राष्ट्रपति पदका अर्का प्रत्याशी पूर्व सभामुख एवं नेकपा एमालेका नेता सुभाष चन्द्र नेङवाङले 15,518 मतभार प्राप्त गर्नुभयो। नेङवाङले संघीय सांसदको 98 र प्रदेश सांसदको 162 मत प्राप्त गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपति निर्वाचनका लागि संघीय सांसदको 79 र प्रदेश सांसदको मतभार 48 तोकिएको थियो। यस्तै निर्वाचनमा संघीय सांसदको 1 र प्रदेश सांसदको 4 मत गरी जम्मा 5 मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा 313 संघीय सांसद र 518 प्रदेशसभा सदस्यले मतदान गर्नुभएको थियो। राष्ट्रपति पदको मतदानका लागि हिजो बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान भएको थियो। मतदानका लागि नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा संघीय सांसद र प्रदेशसभा सदस्यका लागि बेग्ला बेग्लै मतदान केन्द्र कायम गरिएको थियो। मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित हुनुभएका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको जन्म आमा ऋषिमाया र बुबा दुर्गा प्रसाद पौडेलबाट 2001 असोज 29 गते तनहुँको साबिक मेलुङ बाहुन पोखरामा भएको हो। उहाँका श्रीमती सविता पौडेल, 4 छोरी र 1 छोरा हुनुहुन्छ। उहाँले संस्कृत साहित्यमा शास्त्री र नेपाली साहित्यमा स्नातकोत्तर तहको शिक्षा लिनुभएको छ। उहाँका नेपाली कांग्रेसको संक्षिप्त इतिहास, प्रजातान्त्रिक समाजवाद एक अध्ययन 2047, नेपाली कांग्रेस र नेपालको आधुनिकीकरण, नेपाली कांग्रेस के भन्छ, आस्थाको यात्रा राजनीतिक विश्लेषण 2055, नेपाली कांग्रेस अबको बाटो प्रजातान्त्रिक समाजवाद 2075, कृषि क्रान्ति र समाजवाद राजनीतिको राजमार्ग 2079, नेपाली कांग्रेस रूपान्तरणको मार्गचित्र, नयाँ सन्दर्भमा समाजवाद, अभिशप्त इतिहास माघ 19 को काण्डपछि लगायत दर्जनौं पुस्तक तथा विभिन्न विषयमा समसामयिक लेख रचना प्रकाशित छन्। 2016 सालमा पोखरामा हिमालयन छात्र संघ स्थापना गर्नुभएका पौडेल पोखरा बिन्दबासिनी पाठशालामा अध्ययन गर्दा विक्रम सम्वत 2017 जेठ असारमा नेपाल संस्कृत छात्र संघको काठमाण्डु अधिवेशनमा प्रतिनिधि हुनुभएको थियो। विक्रम सम्वत 2017 पुस 1 गते जननिर्वाचित संसद भंग गरी प्रधानमन्त्री बीपी कोइराला लगायत नेतालाई जेलमा राखिएको विरोध गर्दै उहाँ प्रजातान्त्रिक आन्दोलनमा सहभागी हुनुभएको हो। काठमाण्डुको नन्दी रात्रि माविबाट एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएका उहाँले नन्दी रात्रि मावि विद्यार्थी संघको संस्थापक अध्यक्ष, रानीपोखरी मावि विद्यार्थी संघको अध्यक्ष हुनुभएको थियो। उहाँले जुद्धोदय हाई स्कूलमा विभिन्न 22 विद्यालयका विद्यार्थीको भेला गराई स्वतन्त्र विद्यार्थी युनियनको माग गर्दै त्यस सम्बन्धी आन्दोलनको नेतृत्व गर्नुभएको थियो। पूर्व सभामुख समेत रहनुभएका पौडेल कांग्रेस सहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टीको साझा उम्मेद्वार हुनुहुन्थ्यो भने अर्का पूर्व सभामुख नेङवाङलाई एमालेको मात्र साथ रहेको थियो। यसैबीच 9 दलको तर्फबाट राष्ट्रपतिको उम्मेद्वार हुनुभएका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपति पदमा निर्वाचित भएको प्रमाणपत्र प्रदान गरिएको छ।
नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक जिम्मेवारी नै आफ्ना मार्ग निर्देशक सिद्धान्त रहने बताउनु भएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि उहाँले सबैमा आभार प्रकट गर्नुहुँदै राष्ट्रपतिका काम, कर्तव्य तथा जिम्मेवारी वहन गर्दा संविधान प्रदत्त मर्यादा तथा संविधानका अक्षर र भावनालाई आत्मसात गरी दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने राष्ट्रिय अभियानमा शरीक हुन सदैव तत्पर रहने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा निर्वाचित नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई बधाई दिनुभएको छ। राष्ट्रपति पदमा विजयी हुनुभएका पौडेललाई संघीय संसद भवन नयाँ बानेश्वर पुगेर प्रधानमन्त्री प्रचण्डले बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभएको हो। यसैगरी राष्ट्रपतिमा निर्वाचित पौडेललाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बधाई तथा शुभकामना दिनुभएको छ। यस्तै जनता समाजवादी पार्टीका नेता राजकिशोर यादवले राष्ट्रपतिमा निर्वाचित पौडेलको कार्यकालको सफलताका लागि बधाई ज्ञापन गर्नुभयो। उहाँले संविधान र लोकतन्त्र रक्षा तथा जनभावना अनुसार सबैको साझा र एकताको प्रतीकको प्रवर्धन गर्ने कार्यमा नयाँ राष्ट्रपतिको भूमिका र जिम्मेवारी केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभएको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नुभएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि नवनिर्वाचित राष्ट्रपति पौडेलले हिजो प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर प्रधानमन्त्री दाहालसँग भेट गर्नुभएको हो। भेटका क्रममा नवनिर्वाचित राष्ट्रपति पौडेलले प्रधानमन्त्री दाहाललाई धन्यवाद व्यक्त गर्नुभएको र प्रधानमन्त्री दाहालले बधाई तथा शुभकामना व्यक्त गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसैगरी राष्ट्रपति पौडेलले नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग भेट गर्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नवनिर्वाचित राष्ट्रपतिले देशको सर्वोपरि हितलाई ध्यानमा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति पदका प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङवाङले राष्ट्रपति निर्वाचनको परिणामलाई हार्दिकतापूर्वक स्वीकार गरेको बताउनु भएको छ। राष्ट्रपतिको हिजो भएको निर्वाचनमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विजयी हुनु भएपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले लोकतन्त्रमा विश्वास गर्नेले प्रतिस्पर्धामा विश्वास गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले पार्टीका नेता राम सहाय प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपराष्ट्रपतिको निर्वाचन लगत्तै सरकार विस्तार हुने बताउनु भएको छ। राष्ट्रपति निर्वाचनपछि संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै उहाँले उपराष्ट्रपति निर्वाचनपछि मात्र सबै निर्वाचन प्रक्रिया पूरा हुने र त्यसपछि सरकारलाई पूर्णता दिने बताउनुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओइ, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या, त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। मन्त्री परिषद बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता गर्ने निर्णय गरेको छ। नौदलीय गठबन्धनमा भएको सहमति अनुसार हिजो बिहान बसेको मन्त्री परिषद बैठकले पछिल्लो संक्रमणकालीन न्यायलाई छिटो टुंगोमा पुर्याउन विधेयक दर्ता गर्ने निर्णय गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको जपोरिजियामा रहेको आणविक केन्द्रमा गड़बड़ी भएपछि संयुक्त राष्ट्र संघले आकस्मिक चेतावनी जारी गरेको छ। रूसको आक्रमणका कारण आणविक केन्द्रमा क्षति पुगेपछि राष्ट्रसंघले चेतावनी जारी गरेको हो। रूसले युक्रेनमाथि प्रहार गरेको पछिल्लो क्षेप्यास्त्रले कम्तीमा 9 जनाको मृत्यु भएको छ। अत्याधुनिक हाइपरसोनिक मिसाइल सहित रूसले गरेको प्रहारबाट युरोपकै सबैभन्दा ठूलो ऊर्जा केन्द्रमा असर पुगेको बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। प्रारम्भिक ब्याट्सम्यान आसिफ शेखको शतकीय पालीको सहयोगमा नेपालले हिजो पपुवा न्यूगिनीलाई 52 रनले हराएर आईसीसी विश्व क्रिकेट लीग अन्तर्गत अन्तिम त्रिदेशीय श्रृंखलामा विजयी शुरूआत गरेको छ। यस नतिजासँगै नेपालको शीर्ष 3 स्थानमा रहने टीम एक दिवसीय विश्वकप छनौटमा स्वतः पुग्ने सम्भावना कायम भएको छ। नेपालले 33 खेलमा 34 अंक बनाएको छ।
सबै 36 खेल खेलिसकेको नामिबिया 39 अंकका साथ तेस्रो स्थानमा छ। त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको घरेलु टीम नेपालले 5 बल अघि अल आउट भएपछि 298 रनको कीर्तिमान स्कोर तयार पारेको थियो। अन्तर्राष्ट्रिय एक दिवसीयमा नेपालको यो सर्वाधिक स्कोर भएको छ। यसअघि नेपालको उच्च स्कोर नामिबिया विरूद्ध बनाएको 287 रन रहेको थियो। अब मौसम सम्बन्धी जानकारी। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली तथा देशका बाँकी पहाड़ी भागमा आंशिक बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपतिमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित। संवैधानिक जिम्मेवारी नै आफ्नो मार्ग निर्देशक सिद्धान्त रहने निर्वाचित राष्ट्रपतिको भनाई। उपराष्ट्रपतिको निर्वाचन लगत्तै सरकार विस्तार हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जानकारी। रूसले युक्रेनमाथि प्रहार गरेको अत्याधुनिक हाइपरसोनिक मिसाइलका कारण कम्तीमा 9 जनाको मृत्यु। युरोपको सबैभन्दा ठूलो ऊर्जा केन्द्रमा असर। र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत अन्तिम एक दिवसीय सिरिजको पहिलो खेलमा नेपालद्वारा पपुवा न्यूगिनी 52 रनले पराजित। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।